कीर्तिपुर जस्तो चिया हो नि त।
कहाँ त हाना मल्लीहरू।
झलझली मैले।
माइलीहरू आउँछन् त्यहाँ बात बस्नलाई।
उता सिरा आऊ।
हामीले राम भाइको साथी देख्न पायौँ।
साह्रो
यो चाहिँ सुतुवा केटाहरू टक्क लाएर चिया खान खान। आजको भ्लग चाहिँ यहीँबाट, आजको भ्लग चाहिँ यहीँबाट सुरुवात हुन्छ।
पार्टी खाने आज हामी अब।
बर्थडे पार्टी भने भ्लग चाहिँ हामी यहीँबाट सुरुवात गर्दैछौँ। काठमाडौँमा चाहिँ यस्तो गाउँको गाउँबारीहरू चाहिँ नि रेयरै देख्न पाइन्छ कुनै कुनै ठाउँमा हो। केटाहरू चाहिँ लाइन लाएर होइन मेरो बर्थडे पार्टी खाने रे। बर्थडे भएको 15 दिन भइसक्यो, 15-20 दिन भइसक्यो बर्थडे पार्टी रे। यिनीहरूलाई मैले बर्थडे पार्टी देखाउँछु अहिले तर पुरै के के खाने भने हेर्छन् केटाहरूले, अनि पैसा दिएर आउँछन् आफू आफूले। हामीले राम भाइको साथी देख्न पायौँ।
कालु भाइ।
हो, बोलाउँदा बित्तिकै भाग्यो।
ठ्याक्कै।
बाटो साँघुरो छ तर पनि गाडीहरू चाहिँ कुदिरहने यहाँ। हामी चाहिँ अब टुक्को रूपमा चिया खानको लागि हिँड्न खाउँ। हामी चाहिँ अब यो टुसल चौर पिपल डाँडा फुटसल खेल मैदानमा आएको छौँ। यहाँ चाहिँ अब फ्री इन्ट्री हो, निःशुल्क इन्ट्री गर्न पाइन्छ हामी यहाँभित्र। मजाले
यहीँ हो यो।
घुम्न खेल्न पाइन्छ। त्यहाँ लिङ्कन कलेजको एउटा ऊ छ भने यहाँ चाहिँ अब फुटबल खेल्ने, भलिबल खेल्ने, के के गर्ने सबै ठाउँ गर्छन् है यहाँ। फ्री इन्ट्री है। मान्छेहरू एकदम भिड छन्। शीतल काठमाडौँको छेउमा शीतल शीतल जहाँ भेटिन्छ त्यही त हुन्छ नि मान्छेहरू यहाँ छन्।
चल्ला।
राम्रै ल ल एक्सर्साइज ल एक्सर्साइज गर्दै गर्न गर ल।
पहाडी बस्ने
एक्सर्साइज कसरी गर्नु म गर्छु ल।
उता सिधा आऊ।
रामै छाबुडे छ भने त भन छाबुडे छ गर।
हजुरले ठ्याक्कै बाई बाई
ऊ त कडा हो नि त फेरि। अझ दाइ त कडा हुन्छ नि फेरि। ए बाघको नाति हो र त हरामे।
अनि जेठो छोरा त जेठो छोरा म जेठी छोरीको।
अँ।
यो त भिडियोमा त कान्छीको त होइन।
अँ। हो हो।
फेरि छोरो मान्छे कान्छी हो फेरि।
त महा हरामी चाहिँ त भाइ। ऊ।
यसको नाम त के राख बिर्सियो कस्तो के भनेर छोराले मैले।
लाप्ते लाप्ते भन्थ्यो दिदी।
पढ्यो है।
लाइन लाएर भन्नुपर्छ क्या यार। म्यारिज है क्या यार। यहाँ एउटा गुम्बा पनि रहेछ त यार।
गुम्बा पनि हाम्रो भर्खर सुन्नु।
यहाँ भ्यू चाहिँ सटिक देखिँदो रहेछ है। चटपटहरू खान मन छ भने यहाँ छ चटपट।
देवस्थान कसले गरे यहाँको गुरुजी समाज।
केटाहरूले झगडा पनि गर्छन् है।
यहाँ गेम सेम हुँदाखेरि, ठुलो गेमहरू हुँदाखेरि त्यस्तोमा चाहिँ पैसा उठाउँदैन, जस्तै नर्मल डेलीमा
हामी चाहिँ अब चिया खान भनेर अस्ति नै आएको ठाउँमा चिया रहर भन्ने ठाउँमा आइपुग्यो। हेरौँ अब मलाई चाहिँ मिठो लाग्थ्यो, अब आज नमिठो बनाएर केटाहरूको मुड खराब पारिदिन्छ नि हेर्छन् है त। त्यो फेरि पनि एकतालि दोहोऱ्याएर आइयो है चिया खानलाई। अब चिया हेर्नु कस्तो छ। हाम्रो केटाहरूलाई मनपर्छै पर्दैन, हाम्रो राँगे भाइलाई मनपर्छै पर्दैन। बबाल चिया भनेर खा होइन ल्याउँ। अब रियाक्सन कस्तो हुन्छ अझै भाइको। ल अझै खाएर देखाएको रियाक्सन देखाइदियो। फेरि मैले बनाएँ होइन, मैले ल्याए मात्र है। फेरि मैले बनाएर यसले बबाल भनेर ल्याएको थिएँ, रहेन चाहिँ नबना। राम्रै खा ल।
ठ्याक्कै कीर्तिपुर जस्तो चिया हो नि त।
हो।
ठ्याक्कै कीर्तिपुर जस्तो भयो।
मिठो है होइन भन्नु।
कीर्तिपुर क्या?
कहाँ त हाना मल्लीहरू।
झलझरी मैले भर्खर मोबाइल ल्याएको थिएँ।
त ल।
मलाई झलझरी याद आयो किर्तिपुरको। ठ्याक्कै किर्तिपुरको त्यो।
काठमाडौँको सौन्दर्यता अहिले यो फुलले भरिएको छ। नाम चाहिँ अब यसको कोही चाकरकण्डा के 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 भन्छन् बुझिँदैन, नाम चाहिँ त्यही छ होला होइन। यसको सौन्दर्य त एकदम राम्रो छ। यो एउटा बोटले यहाँका वरिपरि भएका घरहरू होइन।
स्थानीयहरूलाई चाहिँ यस्तो यति हर्षित बनायो कि स्थानीय मान्छेले के भन्यो,
यो चाहिँ आज प्याच्च मैले बोल्दा बोल्दै मेरो त्यो ठ्याक्कै बोल्ने प्याच्च अडाइन्छ फेरि। अहिले त्यो भन्थेँ मलाई अस्ति हिजो, त्यही हो, त्यही छ। ल हामी अब फर्किँदैछौँ।
कसले के भन्यो अरे तिमी
आज यो भाइलाई चाहिँ मैले सिँगीरे मासु पकाएर खुवाउँछु।
सिँगेर मासु हाल्यो।
आजलाई यति नै हो। ल भ्लग सक्यो है त आजलाई। धन्यवाद हेरिदिनु भएकोमा।